के हो साथीहरू, यो के हो? सिस्नुको फुल, मकैको भात अनि तातिएको हो कि घामले तातिएको हो थाहै नपाउने गरी भयो। हेलो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ कति बज्यो भन्नुपर्छ भने टाइम हेर्नु 12 बज्न लागेको छ साथीहरू होइन, 12 बज्नै लागेको छ। आछी सबै भिज्यो फेरि। अनि आजको मौसम भन्नुहुन्छ भने हल्का फुल्का घाम लागिरहेछ। हामीलाई चाहिएको चाहिँ घामै हो, तर अहिले चाहिँ ठ्याक्क म रक्सी बनाइरहेको छु साथीहरू होइन। तिन पानी ठ्याक्कै भेटिलग्यो क्या घामले, भुइँ गाह्रो भयो त है। तिन पानीलाई घामले आगोले तातिएको हो कि घामले तातिएको हो थाहै नपाउने गरी भयो। रक्सी झरिया छैन, मलाई चाहिँ चित्तै बुझिरहेको छैन। भने जस्तो सोचे जस्तो रक्सी नै झरेको छैन साथीहरू होइन, छुट्टै हो। मौसम चाहिँ यस्तो हावा पनि चलिरहेछ, अरू बेला नै यस्तरी हावा चल्दैन त साथीहरू होइन। आजै हावा पनि चल्नुपर्ने, आजै चल्नुपर्ने, सबै हावाले आगो सागो उडाएर एकापट्टि फर्काउनु पर्ने। गाह्रो छ नि हौ, गाह्रो। नाना पानी छुटाउनु है। यस्तो कडा छ। अनि मौसम आज चाहिँ अलिक खुलिरहेछ, हावा चलिरहेछ, हावाले आगै बल्न नदिएर के साथीहरू। अनि साथीहरू आज चाहिँ जमरे औँसी, जमरा छर्ने दिन जमरे औँसी पनि हो, तर खोइ हाम्रोमा त छर्ने नछर्ने खोइ छरिएन कि हो पनि। अरू बेला म छर्थेँ, अहिले चाहिँ म बिजी पनि भएँ। अनि अलिक म नभ्याउने अवस्था त्यस्तो त्यस्तो भएर म छरिएन। म बिहानदेखि रक्सी बार्न थालेको, एक भान दुई भान उचालिसक्यो, एक भान अब यो उचालेपछि फेरि एक भान जाँड पकाउनु पर्ने भन्ने लागिरहेको छ। हेरौँ रक्सी चाहिँ फेरि यहाँ घरमा आमाहरू पनि बनाउनु हुने अरे, मेरो बनाइसकेपछि होइन पालो छ। अब बेलुकासम्म रक्सी पार्ने काम चाहिँ हुन्छ होला, दसैँ लाग्यो नि त साथीहरू होइन। सो त्यही भएर आगै नबलेर मलाई चाहिँ तनाव लागिरहेछ क्या, कस्तो हो। अनि 12 बजी मैले चाहिँ भात खाएको छैन, भात पकाएको पनि छैन, यहाँ आगो फुक्ने ठिक्क यहीँ। अनि आज चाहिँ कस्तो भने चटपटै बनाएर खाइदिएँ। अनि भात एकैचोटि बेलुका मात्रै खानुपर्छ जस्तो लागिरहेछ, किनकि रक्सी बनाउँदा ओर्दा गोठालो गर्ने बेला हुन्छ, गोठालो हेर्दै हेर्दै फेरि जाँड पकाउनु भनेको बाख्रा खोली पठायो, त्यता विचार गर्दै गर्दै गाह्रो छ नि हौ। जिन्दगी यस्तो बितिरहेछ साथीहरू। हेर्नुहोस् पानी तात्दैछ, तातिसक्यो रहेछ सायद। साथीहरू अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ, बेलुकै भइसक्यो होला सायद, 2:30 भइसकिसकेको छ। मैले चाहिँ रक्सी उचालेकै छुइनँ, बेसी त 3 भान भयो। आगो नबलेर फेरि त्यही माथि म चाहिँ रक्सी पार्न ढिलो क्या साथीहरू, 3 भानले अहिले 2 नै बजाइदिन्छु। हेर्नु त बिहान 6-7 बजीदेखि यस्तो पनि हुन्छ साथीहरू। मैले चाहिँ भात पनि खाएको छैन, भात रेडी भएको छ। यो के हो साथीहरू, यो के हो? सिस्नुको फुल, मकैको भात अनि अमिलो खोर्सानी अनि टिमुर र लसुनको अचार। ओ my God, यो के हो साथीहरू? टक्कैसँग दाजु हाम्रो चाहिँ आज सिस्नु खोज्नु जानुभएको थियो नि त, अनि दाइले ल्याउनु भएको। टक्कैसँग म चाहिँ बिहानदेखि रक्सी बनाएर छु, उहाँले चाहिँ टक्क खाना पकाएर सिस्नुसँग खानु दिनुभएको छ। आमामामा कति खुसी होला कि म। पसिना पुस्ने टक्कै यसरी यसरी पिँडा यता सार्ने।
अनि पसिना पुस्ने टक्कै यसरी यसरी पिँडा यता सार्ने। अनि अमिलो यसरी हाल्नुपर्छ। अनि लसुन र टिमुरको अचार। आहा, कस्तो मिठो छ कि पसिना आयो कि तर। आगै मरौँ, रक्सी बनाउनु पनि आगो नबलेर। सिस्नुको फुल। स्वर्ग। यो जिरे खोर्सानीको चिरिप्पै टोकेर खाँदा बास्ना यस्तो मिठो होइन। आगो नबलोस्, यति मिठो खानु पाइरहेको छु, छोडेर आगो फुक्छु त्यहाँ म फुक्दिनँ।
हेर्दैछु नि म फेरि, तिमीहरूलाई पनि यस्तै मिठो गरी पकाएर खानु परोस्। रात परिसक्यो साथीहरू, 4:30 भइसक्यो। अनि मैले चाहिँ रक्सी उचालेर जाँड बसाएको छु, हेर्नु न। बल्दै बल्दैन। मैले बिहानदेखि आज म रक्सी बनाएँ, जाँड बनाउने दिनभरि मेरो काम होइन। बाख्राहरू पनि चराउँदै चराउँदै, बाख्राहरू घरिघरि हेर्दै तल घरि जाँदै घरि यहाँ आउँदै आइपुग्दै गाह्रो छ नि। बाख्राहरू पनि आउन लागेको थियो, त्यहाँनिर तल आउँदैछ होला। यो जाँड पाक्न आँटेन त, रात परिसक्यो, कतिखेर सेलाएर कतिखेर धोक्रोमा हालेर राख्ने त यसलाई, गाह्रो भयो साथीहरू। दिनभरिको मेरो कामै आज यही भयो। भरि उम्लिँदै उम्लिँदैन लै लै सब लथालिङ्ग छ यता, सबै मेरो सामानहरू लथालिङ्ग छ। कतिखेर यिनीहरूलाई सम्भार गर्नु, टुङ्गोमा राख्नु गाह्रो भयो, मऱ्यो म त। साथीहरू त्यही हो, दसैँ आइसक्यो, दसैँको ताउर माउर हुँदैछ। हाम्रो त के नै हुन्छ, त्यही जाँड रक्सी बनायो होइन, त्यही त हो नि होइन। दसैँमा के हुन्छ, जाँड रक्सी बनायो, मासु ल्यायो, भात खायो, मासु भात खायो, टिकी टिकी लायो, अनि यसो इष्टमित्र नलनातासँग भेटघाट गऱ्यो होइन।
त्यही हो नि होइन साथीहरू। आजदेखि दसैँ सुरु भइसकेको छ, आज घटस्थापना होला सायद जस्तो लागिरहेछ, हो कि होइन कुनै। ल है त साथीहरू, मेरो आजको भिडियो यहाँ यतिसम्मै यहीँ टुङ्गिन्छ जस्तो लागिरहेछ मलाई होइन। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि, भिडियो भन्छ रहेछ, भिडियो झिप्रो पनि हो रहेछ। भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि यस्तै गाउँको अर्ग्यानिक गाउँले परिवेशको भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।